बिहे नभएका साथीहरू देखेर वाक्क दिक्क लाग्छ, कहिलेकाहीँ यो मन खल्लो पनि हुन्छ। तपाईहरुको जोडा मिलाउनै सकिएन, किनकि तपाईको अपेक्षा नै एकदम ठुलो के। घरमा बाबुआमाले खोजिदिएको जस्तो पनि चल्छ, तर हामी कहाँ आइसकेपछि चाहिँ तपाईहरुको माग डिमान्ड नै एकदम भयङ्कर, अफर नै भयङ्कर। यस्तो भयङ्कर अफर नराख्नुहोस्। तपाईहरु आफैमा क्षमतावान हुनुहुन्छ भने मन मिल्ने खालको जीवनसाथी खोज्ने हो नि त। तपाई आफू डाक्टर हुनुहुन्छ भने पाइलट खोजिदिनुहुन्छ, तपाई आफू गाउँघरमा सामान्य पढेको हुनुहुन्छ भनेदेखि अमेरिका अस्ट्रेलियाको पिआर खोजिदिनुहुन्छ। ठिकै छ, त्यो पनि हामीले देखाउँछौँ, फोटो पठाउँछौँ, अनि फोटो हेरेर के भन्नुहुन्छ भने यो त फोटो हेर्दा रुन्चे जस्तो देखिन्छ, प्रत्यक्ष भेटो भने त भूत जस्तो होला, तर्सिन्छु म त भन्नुहुन्छ। फोटो हेरेर जसले डिसाइड गर्छ नि त्यसको बिहे नै हुँदैन, स्पष्ट भनेको क्या। पहिलो कुरो मन मिल्छ कि मिल्दैन, मेरो लागि यो व्यक्ति उपयुक्त पात्र छ कि छैन, मेरो घर परिवारसँग मिल्दोजुल्दो छ कि छैन, भोलि मैले बिहे गरिसकेपछि उसले देखाउने चरित्र व्यवहारहरू ठिक छ कि छैन, त्यो कुरो कुरै नगरिकन फोनै नगरिकन फोटो हेरेर तपाईँलाई कसरी थाहा हुन्छ? मरी काटे पनि थाहा हुँदैन। ल, पहिला व्यक्तिको फोटो देखाएपछि यो फोटो जस्तो सुकै होस्, म कुरा गरी हेर्छु, अनि म यो व्यक्तिलाई भेट्छु, भेट्दाखेरि फोटोमा जस्तो व्यक्ति देखेको थियो प्रत्यक्षमा फरक हुन पनि सक्छ। डिजिटलको जमाना छ, फोटो जस्तो पनि बनाइदिन सक्छ, क्यामेराले चिटिक्क बनाइदिन सक्छ। तर कसैको फोटो रुन्चे जस्तो देखिएला, तर प्रत्यक्ष भेट्दा एकदम राम्री सुन्दरी देखिन्छ, राम्रो ह्यान्डसम देखिन्छ। त्यही भएर फोटो वाट्सएपमा पठाएको फोटोको आधारमा डिसाइड गर्नुहुन्छ भने तपाईँको बिहे हुँदैन। तपाईँको माग पनि त्यही अनुसारको छ क्या। फेरि त्यस्तो माग पनि नराख्नुहोस्। तपाईँ सामान्य 50-60 हजार 1 लाख 2 लाख कमाउनुहुन्छ भने सामान्य व्यक्ति ल्याएर त्यसलाई सिकाएर होइन दुवैजना मिलेर केही गर्नुपर्छ भन्ने मनसाय राख्नुहोस् क्या। तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँले डक्टरै खोज्नुपर्छ भन्ने पनि छैन, म चाहिँ त्यो देख्दिनँ। तपाईँ सम्पन्नशाली हुनुहुन्छ, तपाईँ हरेक कुरामा सम्पन्नशाली हुनुहुन्छ भने फेरि सम्पन्नशाली नै खानदान परिवारको नै किन चाहियो, मलाई लागेको कुरो। अनि वाक्क दिक्क यो मन ह्याङ हुन्छ कोही बेला, किन यस्तो खोज्नुहुन्छ साथीहरूले जीवनसाथी? तपाईँहरू आफैमा क्यापेबल हुनुहुन्छ भने फेरि त्यो अर्को खानदान किन चाहियो भने ठिक छ, तपाईँलाई जोडा मिल्ने त चाहिन्छ, ठिक छ, अरू अरूको जोडा पनि हेरिन्छ, अनि त्यहाँबाट आफ्नो जोडा हेर्दाखेरि तपाईँलाई खल्लो महसुस हुन्छ भने त्यो गरेर काम छैन। तर चाहिने भन्दा बढी चाहिँ तपाईँले अपेक्षा राख्नुहुन्छ अनि तपाईँको बिहे हुँदैन क्या। बिहे नहुनाको कारण यो पनि हो। हामीले धेरैजनालाई म्याचिङ गराइसकौँ, धेरैजनालाई कुराकानी गर्न दिएको 2 मिनटमा क्यान्सल, त्यस्तो नि हुन्छ। पहिला कुराकानी गरेर भेटघाट गरेर सबै कुरामा मिलेन भने पो अनि क्यान्सल हुन्छ त। आफूले भनेभन्दा धेरै क्षमतावान चाहिने भन्नुहुन्छ भने त जोडी मिलाउन धेरै गाह्रो। त्यही भएर वाक्क दिक्क लाग्छ कहिलेकाहीँ, साथीहरूको बिहे गराउन गाह्रो छ, जोडा मिलाउन गाह्रो छ। अनि कसै कसैले भनिन्छ यो फेक हो, फेक हो, दलाल, अनि त्यहाँबाट अपराधी, यो त लुट्न बसेको, अनेकौँ सुन्नुपर्छ यो कानले। म डक्टर छु भने मलाई सामान्य पढेको व्यक्ति पनि हुन्छ, तर घर व्यवहार चाहिँ धान्ने हुनु पर्यो। भोलि बिहे गरेर ल्याइसकेपछि झगडा नहुने खालको हुनु पर्यो, मिलनसार हुनु पर्यो भनेर माइन्डमा राख्नुहोस् क्या। अथवा तपाईँ इन्जिनियर हुनुहुन्छ भने किन इन्जिनियर चाहियो, सामान्य व्यक्तिसँग बिहे गर्नुहोस् न। तपाईँ हाँसी खुसी जीवन बिताउन सक्नुहुन्छ भने त्यो अरू अरू चिजको अपेक्षा नराख्नुहोस्। ठिक छ, तपाईँको लागि साह्रै नराम्रो, जोडै नमिल्ने, हेर्दा पनि छिछिछि भन्ने खालको नखोज्नुहोस्। तर हामीले पठाएको फोटोको आधारमा तपाईँले जज गर्नुहुन्छ नि, भूत जस्तो देखियो, रुन्चे देखियो, कामै नलाग्ने देखियो। पहिला मन मिल्छ कि मिल्दैन, लोयल छ कि छैन, आफ्नो लागि चाहिँ जीवनसाथी उपयुक्त हो कि होइन, पहिला बुझ्ने, भेट्ने, अनि मात्र डिसाइड गर्ने काम गर्नुहोस्। तपाईँको बिहे हुन्छ, नत्र धेरै साथीभाइको बिहे यो पाराले चाहिँ हुँदैन, हुँदै हुँदैन। हामीले एक दिनमा 50 जनाभन्दा माथिको चाहिँ म्याचिङ गर्छौँ, कुराकानीलाई दिन्छौँ, आजको भोलि नै क्यान्सल। मलाई त यस्तो चाहियो उस्तो चाहियो, यस्तो चाहियो उस्तो चाहियो भन्दा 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 लास्टमा गएर कस्तो पर्छ थाहा छैन। हामीले दिइसकेपछि त त्यो दिएको व्यक्ति चाहिँ उसको ब्याकग्राउन्ड राम्रो छ, उसको मन विचार सिद्धान्त सबै ठिक छ भने त पट्याउने हो नि त। फेसबुकमा चाहिँ नाना थरीलाई अथवा कुनै सोसल मिडियामा चाहिँ एड गरेर हेलोको हेलो हेलोको हेलो भनेभरले जस्तो हुन्छ त्यस्तै कुरा गर्ने, त्यहाँ चाहिँ फोटो जस्तो सुकै होस् मतलब छैन।